भर्खरै प्रकाशित भएको यो तस्बिरले विश्वकै ध्यान खिच्न सफल भएको छ। धेरैलाई ब्ल्याक होलका बारेमा जिज्ञासा पैदा भएको छ। आउनु जानौँ के हो त ब्ल्याक होल। ब्ल्याक होल के हो? अन्तरिक्षमा भएको यस्तो क्षेत्र हो जहाँ भएको अत्याधिक गुरुत्व बलका कारण प्रकाश पनि बाहिर निस्कन सक्दैन। पृथ्वी रहेको आकाशगङ्गामा मात्र 10 करोड ब्ल्याक होलहरू भएको वैज्ञानिकहरूको अनुमान छ, तर हामी नजिकै कुनै पनि ब्ल्याक होल छैनन्। ब्ल्याक होल यस्तो शक्ति हो जसले आफूमा आएको प्रकाश समेत बाहिर जान दिँदैन, त्यसैले यो देख्न पनि सकिँदैन। उज्यालो ब्रह्माण्ड बीच यो कालो देखिन्छ। 40 अर्ब किलोमिटर छ। यो भनेको पृथ्वीभन्दा 30 लाख गुणा ठुलो हो। ब्ल्याक होलको अवधारणा आइन्स्टाइनको सापेक्षतावादको सिद्धान्तमा आधारित छ। स्टेफन हकिन्सले समेत यसमा लामो खोज अनुसन्धान गरेका थिए, तर उनको 2018 मार्चमा नै निधन भइसकेकाले उनले यो तस्बिर देख्न भने पाएनन्। उनले ब्ल्याक होल कालो नै हुन्छ भन्न नसकिने समेत बताएका थिए। उनले ब्ल्याक होल सूर्यभन्दा हजारौँ गुणा चम्किलो पनि हुन सक्ने बताएका थिए। यो तस्बिरलाई खगोलशास्त्रीहरूले ठूलो उपलब्धिका रूपमा लिएका छन् र यसको मद्दतबाट ब्रह्माण्डका रहस्यहरूका बारेमा थप अनुसन्धान गर्न मद्दत पुग्ने बताएका छन्। ब्ल्याक होलको तस्बिर कसरी खिचियो त? संसारका विभिन्न 8 ठाउँमा राखिएका टेलिस्कोपको सहायताले ब्ल्याक होलको पहिलो तस्बिर खिच्न सफल भएको यो टेलिस्कोपको नाम द इभेन्ट होराइजन EHT हो। यो ऐतिहासिक तस्बिरलाई इभेन्ट होराइजन टेलिस्कोपको माध्यमबाट खिचिएको थियो। यो अन्टार्क्टिकादेखि स्पेन र चिलीसम्म विश्वभर फैलिएको 8वटा रेडियो टेलिस्कोपको नेटवर्क हो। यसका लागि 200 भन्दा बढी वैज्ञानिकहरू खटिएका थिए। M87 भनिने अन्तरिक्षमा रहेको यो ब्ल्याक होल समग्र सौर्य प्रणालीभन्दा निकै ठुलो रहेको बताइन्छ। वैज्ञानिकहरूले यसलाई मोन्स्टर अर्थात् राक्षसको संज्ञा दिएका छन्। यस्तै आश्चर्यजनक तथा उपयोगी जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।